दर्शकबिन, कर्णाली प्रदेशको सल्यान जिल्लामा जन्ती बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। गम्भीर घाइते 30 वर्षका मानबहादुर थापाको सुर्खेतको मेलकुना स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि मृत्यु हुनेको संख्या 4 पुगेको हो। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक देवराज भट्टराईले घटनास्थलमै थाराका वर्ष 52का टोपबहादुर थापा, ठगे घरतिर 29 वर्षीय कर्णबहादुर पुनको मृत्यु भएको जानकारी गराए। उनका अनुसार दुर्घटनामा घाइते भएका 14 जनाको मेलकुना स्थित अस्पतालमा उपचार भइरहेको छ। 14 जना मध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। जिल्लाको बनगाड कुपिने नगरपालिका 8 थारादेखि कालीमाटी गाउँपालिका वडा नम्बर 1 लक्ष्मीपुरतिर जाँदै गरेको लु प्र 001 ज 0271 नम्बरको जीप अनियन्त्रित भएर शनिबार बेलुकी 5:30 बजेतिर बनगाड कुपिन्डे 12 धाइरेमा दुर्घटना भएको हो। जीपमा 18 जना सवार थिए। दुर्घटनामा गम्भीर घाइते भएका सबैलाई तत्काल उद्धार गरेर सुर्खेत मेलकुना अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरीका अनुसार जीपमा 18 जना सवार थिए। जीप सडकदेखि झण्डै 100 मिटर तल खसेको थियो। सडकको दुरावस्थाका कारण जीप दुर्घटना भएको वडा अध्यक्ष कुलबहादुर पुरीले बताए। जीप अप्ठ्यारो ठाउँमा दुर्घटना भएकाले उद्धार गर्न समय लागेको उनको भनाइ छ।